भयो। यी नदीले मलाई दर्शन गर्न खोजेकी हो कि क्या हो, किन यसरी परेकी थिए भनेर जब कन्टुरबाट खुट्टो निकालेर भगवान कृष्णले भुइँमा झारिदिनु भयो। त्यसै बेलामा यमुना नदीले पनि भगवान कृष्णको दर्शन गरेर पानी घट्दै जाँदा भयो, यमुना नदी पनि घट्दै जाँदा भए। अरे अरे
बाटो छोडे नदीले कृष्ण भगवानलाई
बाटो छोडे।
होइन होला यहाँ त।
यो पोखरी र यो सँगसँगै कुवा पनि रहेको छ। यो पोखरी र कुवा एकदम ऐतिहासिक महत्त्व र धार्मिक महत्त्वसँग पनि गाँसिएको छ। 14औँ शताब्दी ताका यो चर्चित राज्य मानिन्छ पर्वत राज्य। तत्कालीन राजा डिम्बबम मल्लद्वारा स्थापित गरिएको मन्दिर यहाँ नजिकै रहेको छ र डिम्बबम आफैमा एउटा व्यक्ति राजा भए पनि उनलाई एउटा भगवानको रूपमा पनि यहाँ पूजा गर्ने गरिन्छ। उनैले यो कुवामा आएर चाहिँ नुहाउने गर्थे र उनको अलि अद्भुत शक्ति चाहिँ मानिन्छ। उनले आफ्नो आन्द्रा भुँडीहरू पुरै झिकेर यही कुवामा आएर चाहिँ सफा गर्ने गर्थे सधैँभरि। यो किंवदन्ती पाइन्छ। एक दिन रानीले अचानक यो आफ्नो श्रीमान राति रातिमा कहाँ जान्छन् त भनेर चियो चर्चो गर्दै आउने बेलामा आफ्नो सबै आन्द्रा भुँडीहरू झिकेर यहाँ पखाल्न लागेको रानीले देखिन्। यसरी रानीले त्यो कुरा थाहा पाइन् भनेर यो राजा के चाहिँ लोप भएको भन्ने कुरा पनि सुनिन्छ र राजा लोप भएको भनेर यो जगन्नाथको मन्दिरभित्रै किंवदन्ती छ।
ऐतिहासिक पर्वत राज्यका राजा दिलीपम, उहाँलाई डिम्ब भनेर पनि चिन्छौँ हामीले। उहाँले 15औँ शताब्दीको उत्तरार्धमा अथवा हाम्रो अनुमानमा 15औँ शताब्दी 1550-60को आसपासमा चाहिँ यो मन्दिर उहाँले निर्माण गरेको हो, उहाँले स्थापना गर्नुभएको हो। र राजा डिम्ब भगवान् जगन्नाथका साह्रै भक्त थिए र उनी उडिसाको जगन्नाथ पुगेर भगवान्को दर्शन गर्न त्यति बेलाको परिस्थिति अनुसार सम्भव नभएपछि आफूले सधैँ आराधना गरेपछि भगवान् भक्तप्रति सधैँ प्रसन्न रहनुहुन्छ र भगवान् जगन्नाथले भक्तप्रति प्रसन्न भएर तिमी यहाँ आउन नसके पनि तिमीले चाहिँ त्यहीँ मेरो चाहिँ मन्दिर स्थापना गर र त्यहीँ पूजा म त्यहीँ आउँछु र त्यसपछि मेरो आराधना त्यहीँ गरे हुन्छ भन्ने चाहिँ सपनामा चाहिँ दिएपछि उनले यहाँ मन्दिर बनाएर भगवान्को स्थापना गरेका हुन् भन्ने अहिलेसम्म हामीले सुनेका छौँ। यहाँको किंवदन्ती पनि त्यही छ। यसरी आजभन्दा 500 वर्षभन्दा पनि पहिले नै यहाँ राजा डिम्बले यो मन्दिर स्थापना गरेका हुन् र यो मन्दिर उयो एउटा चाहिँ जसरी चाहिँ हामीले अहिले भगवान् जगन्नाथ, भगवान् चाहिँ पशुपतिनाथलाई नेपालका इष्टदेव भनेर मानिन्छ, त्यस्तै जस्तो त्यो बेलामा यो पर्वत राज्यको नै एउटा इष्टदेवको रूपमा चाहिँ भगवान् जगन्नाथको चाहिँ पूजन गर्दै मान्यता दिँदै आइएको छ।
जन्म भएको ठाउँ महाराजले राज्य गरेको
कहाँबाट?
म पूर्ण गाउँबाट मङ्गला।
बोलिए श्री जगन्नाथ महाराजको, बोलिए श्री डिम्ब महाराजको, बोलिए श्री डिम्ब महाराजको, बोलिए श्री डिम्ब महाराजको, बोलिए श्री जगन्नाथ महाराजको।
सफा गरेर गाह्रो मात्रै देखाउने भने बल्ल बनाउने क्रममा
देखेपछि त्यहाँबाट त्यस्तो भएको भन्ने बुढा पुरानाले
यता हाल्नु पर्यो होइन, मैले त यो पर्दा पछाडि त देखाएको थिएँ।
पूजा गर्यो, राँगा पाठाको बलि दिइसक्यो। त्यसपछि सबै फर्किसकेपछि एउटा अम्खरा भुल्नुभएछ यहाँ अब त्यति बेला होइन। र त्यसपछि अम्खरा भुलियो, ल्याउनु जाऊँ भनेर आउँदाखेरि अजिङ्गरले त्यहाँ चाट्न लागेको अवस्था देखेपछि अनि यहीँबाट भागेको अवस्था हुनाले त्यस पछाडि के त भनेपछि यहाँ अजिङ्गर निस्किन्छ बेला बेलामा भन्ने कुरो र दुईपटक एकपटकको अवस्थामा मैले पनि अजिङ्गर यहाँ बत्ती बालेर पूजा गरिरहेको अवस्थामा अजिङ्गर सानो सानो अजिङ्गर बच्चा अजिङ्गर चाहिँ देखेको थिएँ मैले पनि।
बच्चा
त्यही हिसाबले यहाँ चाहिँ अजिङ्गर निस्किन्छ र हामीले अहिले पनि यहाँ पूजा गरिन्छ। राँगापाठा ल्याएर बलि दिन्छ, नवमीमा आइन्छ। भगवतीको तल पुलाचोरमा कोट पूजा गरिसकेपछि नवमीको दिन चाहिँ उहाँ बलि दिइसकेपछि यहाँ आएर बलि दिनको लागि यहाँ आएर पूजा गरिन्छ र हामीले यहाँ पूजा गरिसकेपछि अन्तिममा बलि चढाइन्छ र अनि सबै गइने त्यही अनुसार चाहिँ यहाँ अजिङ्गर निस्किन्छ भने हामी सबै पहिले किंवदन्ती पनि देखेको र भएको कुरालाई हामीले अवलम्बन गरेको कुरो।
त्यो किंवदन्ती जस्तो लाग्यो। अब थोरै मेरो विचार
हामी पूजा गर्न यहाँ आएको अवस्थामा अजिङ्गर देखेको छैन, हामीले पनि भिडियो खिचेर अथवा त्यो रेकर्ड चाहिँ हामीले पनि सप्लाई गर्न अथवा जानकारी दिन त्यसको प्रमाण चाहिँ पनि देखिन्छ क्या।
त्यसो कि हाम्रो धार्मिकमा आउँछ, यता हुन्छ, आउँछ।
निरन्तर सरले भन्नुभयो कि एकचोटि उहाँले अहिले सोधे नि हुन्छ होइन, एकचोटि उहाँहरू युवा अवस्थामै यहाँ बस्ने र अरू सबै गइसकेपछि रामापाठा काटेपछि अहिले 5-7 जना युवाहरू आएर बस्नुभयो अरे। अनि यहीँनिर अरे होइन। अनि एकछिनपछि अरू गइसक्यो अरे, उहाँहरू बस्यो, एकछिनपछि त तातो बाफ आएर कि यहाँ वरिपरि एकदम तातो, त्यसपछि डराएर अनि भाग्नुभएछ सबै। अब त्यहाँ के आउँछ भनेर त्यसपछि
ए ठिक ठिक ठिक।
अनि मैले अब 2-3 वर्ष पहिला मैले पूजा गर्दाखेरि पनि सानो अजिङ्गर त्यो वालमा ट्याक्स परेर बस्यो होइन। त्यसपछि बत्ती बालेर पूजा गरेर आफूले पाठ गरेर त्यो चाहिँ अब सानो बच्चा भएको हुनाले त्यो प्रतिकार पनि दिने के के भएन, उहीँ आफ्नो ठाउँमा बस्यो होइन। त्यसपछि पछाडि बान्नभित्र छिर्ने काम भयो।
थोरै प्रमाण गर्नुपर्ने हुन्छ क्या, यो प्लोटलाई राम्रो बनाउनु पर्ने भयो क्या यो त।
यसलाई चाहिँ हामीले अब
त्यही हो क्या, त्यही भएर अहिले तल जगन्नाथबाट यहाँ यो के अरे
त्यही त होइन र?
यसको विकास यसलाई पनि हामीले अलि राम्रो तरिकाले
पदमार्ग अनि यसको स्तरोन्नति त्यही भनेर
हो तपाईँ पहिला वार्ड नम्बर
गौरवको ठाउँ हो क्या, गौरवको ठाउँ।
जिन्जी भाइको कुरा गर्दैछु होइन, मैले के सुनेको भन्दाखेरि यहाँ चाहिँ अघि हजुरले भन्दा भन्दै अब अलिक छोटोमा लैजानु भयो, थाहा नहुनु सक्छ होइन।
5को गौरव गर्नु पर्यो। थोरै 5लाई यहाँ लगाउने थोरै गर्नु पऱ्यो क्या। 5ले 5 हाल्ने, पालिका 10 हाल्ने के, यहाँ सुरुवात गर्नु पऱ्यो क्या। त्यसपछि बल्ल किनारे हुन्छ क्या।
हजुरलाई अब पुजारी भएको नाताले मलाई बढी थाहा होला पछिको
लसङ सरलाई नै यहीँ लिएर आएको त अनि
हेर्नु भनेर।
कुरा।
अहिले उहाँले लिएरै आएको।
अगाडि उमेरको हिसाबले त मभन्दा तपाईँ धेरै काँचो। र यहाँ मैले के सुनेको भन्दाखेरि त्यस्तै लोटा बिर्सिएर लिन आउँदाखेरि लोटा बिर्सिएर लिन आउँदाखेरि अब दुईजना अर्कोजना एक ठाने यहाँबाट देखिँदैछ।
त्यही हो मैले भनेको